कविताको शीर्षक हो बम। बम शीर्षकको कविता। वायुपङ्खी घोडामा, वायुपङ्खी घोडामा सरर उडिरहेको एक साँझ अचानक स्तब्ध हुन्छु र खुल्ला आकाशकै एक बाङ्गो हाँगामा बसेर घोत्लिन्छु। किन डुबाइयो मलाई, किन डुबाइयो मलाई नसै नसाको यो सागरमा, नसै नसाको यो महासागरमा। मकुण्ड लगाएर आउने रिमोटहरूले किन पुरै नहुने आश्वासनको सगरमाथाको दृश्यहरू मात्र थमाएर जान्छन्। म त च्यात्न चाहन्थे, म त च्यात्न चाहन्थे त्यो जाली तमासुक, म त च्यात्न चाहन्थे त्यो जाली तमासुक, जहाँ दुई बोतल रक्सीमा मेरो सिङ्गो सन्ततिहरूको भविष्य फुल्ने खेतहरू साटिएको अभिलेख छ। म त ढाल्न चाहन्थे त्यो कपटीहरूको शालिग, म त ढाल्न चाहन्थे त्यो कपटीहरूको शालिग, जसले निर्जीव भएर पनि मलाई अनि मेरो परिवारका प्रत्येक सदस्यहरूलाई तर्साइरहन्छ र खुकुरी नै खुकुरीको दारा झिकेर रोकिरहन्छ मेरो स्वाधीन बाटोहरू। म त सच्याउन चाहन्थे, म त सच्याउन चाहन्थे त्यो सम्झौता पत्र, जहाँ म निरीक्षण हुँदा जबरजस्ती ल्याप्चे लगाउन लगाइएको थियो। म त फेर्न चाहन्थे त्यो पाना, म त फेर्न चाहन्थे त्यो पाना, जो इतिहासको नाममा मेरो बेइज्जत मात्र गरिएको थियो र जित्नेहरूको बगैँचे जिन्दगीको रासलीला मात्र लेखिएको थियो। तर कसरी कसरी घुमाई फिराई उही एउटा पर्खाल उभिन्छ मेरो सामु र टनटनी कस्न थाल्छ। मेरो दुवै आँखामा पट्टी, खुट्टा र हातमा डोरी र मलाई मुढा बनाएर बसिदिन्छ ऊ मेरो शिरमाथि। र आजसम्म पनि म कहिल्यै उठ्न सकेको छुइनँ। अब म मुटुलाई अणु बम बनाएर आफै ब्लास्ट हुन लागिरहेको छु, आफै ब्लास्ट हुन लागेको छु। धन्यवाद।
धन्यवाद।